नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामीले निवेदन लेखनको ढाँचा सम्बन्धमा चर्चा गर्नेछौँ, साथसाथै निवेदनको सस्वर वाचन पनि गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है।
भाइ बहिनीहरू, आजको कक्षाको हाम्रो पाठ्यवस्तु रहेको छ निवेदन लेखनको ढाँचा र सस्वर वाचन। आज हामीले निवेदन लेख्दा के के कुरामा ख्याल गर्नुपर्छ, निवेदन कसरी लेखिन्छ भन्ने विषयवस्तुमा कुराकानी गर्नेछौँ र साथसाथै पाठ्यपुस्तकमा दिइएको प्रधानाध्यापकलाई निवेदन पाठको पनि सस्वर वाचन गर्नेछौँ। सबैभन्दा पहिला निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरूमा चर्चा गरौँ है। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले विभिन्न बुँदा मार्फत निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरेकी छु। सबैभन्दा पहिला हामीले पानाका दायाँपट्टि सिरान भागमा मिति लेख्नुपर्छ। तपाईहरूले निवेदन लेख्नु नै भएको छ होला। निवेदन भनेको एउटा व्यक्तिले कुनै कार्यालयलाई कुनै कुराको अनुरोध गरेर लेख्ने चिठी नै निवेदन हो। विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रका विभिन्न सङ्घ संस्था र कार्यालयका प्रमुखलाई सम्बोधन गरेर यस्ता निवेदन अथवा कार्यालयीय चिठी लेखिन्छन्। निवेदन विभिन्न विषयवस्तुमा लेख्ने गरिन्छ। भाइ बहिनीहरूलाई यस पाठमा प्रधानाध्यापकलाई निवेदन लेख्न सिकाएको छ, त्यो पनि हामीले पढ्ने नै छौँ। त्यसभन्दा पहिला निवेदन कसरी लेख्ने भनेर त्यसबारे बुझौँ। पानाको दायाँपट्टि सिरान भागमा मिति लेख्नुपर्छ। हामीले जुन दिन निवेदन लेख्ने हो त्यही दिनको मिति पानाको दायाँपट्टि सिरान भागमा लेख्नुपर्छ। त्यसै गरेर मिति लेखिसकेपछि त्यसैको मुनतिर एक लाइन छोडेर बायाँपट्टि निवेदन गर्नुपर्ने कार्यालय वा संस्थाका प्रमुखलाई सम्बोधन गर्नुपर्छ। निवेदन लेख्नुपर्ने कार्यालय अथवा संस्थाका प्रमुखलाई सम्बोधन गरिसकेपछि त्यसैको ठिक मुनतिर उक्त कार्यालय वा संस्थाको नाम लेख्ने। त्यसै गरेर संस्थाको नाम उल्लेख गरिसकेपछि त्यसैको ठिक मुनतिर कार्यालय अथवा संस्था रहेको ठाउँको ठेगाना लेख्ने। त्यो कार्यालय कुन ठाउँमा छ त्यही ठाउँको ठेगाना लेख्ने। ठेगाना लेखिसकेपछि एक पंक्ति छोडेर निवेदन गर्नुपर्ने विषय लेख्ने। तपाईहरूले कुन विषयमा निवेदन लेख्दै हुनुहुन्छ छोटकरीमा विषय उल्लेख गर्ने। विषय लेखिसकेपछि त्यसको ठिक तल एक पंक्ति छोडेर महोदय अथवा महाशय लेख्ने। महोदय अथवा महाशय लेखिसकेपछि त्यसको तलतिर एक पंक्ति छोडेर विषयलाई खुलस्त पार्ने गरी छोटकरीमा आवश्यक कुराहरू लेख्ने। निवेदन औपचारिक पत्र भएको हुनाले यसको भाषाशैली शिष्ट हुनुपर्छ। छोटो र शिष्ट भाषाको प्रयोग गरेर निवेदन लेख्नुपर्ने हुन्छ। आवश्यक सबै कुरा लेखिसकेपछि त्यसको तलपट्टि एक लाइन छोडेर जुन चिठी लेखिरहेको पानाको दायाँतिर भवदीय अथवा निवेदक लेख्ने। विद्यालयलाई निवेदन लेख्दा आज्ञाकारी छात्र अथवा आज्ञाकारी छात्रा पनि लेख्न सकिन्छ। भवदीय निवेदक लेखिसकेपछि त्यसको ठिक मुनतिर निवेदक भनेको निवेदन लेख्ने व्यक्तिको हस्ताक्षर, नाम र ठेगाना स्पष्टसँग लेख्नुपर्ने हुन्छ। यति गरिसकेपछि निवेदन पूर्ण हुन्छ। निवेदनलाई खामबन्दी गर्नु परे पठाउने र पाउनेको नाम, ठेगाना घरायसी चिठी अनुसार नै लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरूलाई मैले निवेदन कसरी लेखिन्छ, निवेदन लेख्दा के के कुरामा विशेष ध्यान दिनुपर्छ भनेर सिकाएँ। भाइ बहिनीहरूले निवेदनको बारेमा पक्कै बुझिसक्नु भएकै छ होला। फेरि एकपटक भन्न चाहन्छु, हामी निवेदन लेख्न बस्दा पानाका दायाँपट्टि सिरान भागमा मिति लेख्छौँ। जुन दिन निवेदन लेख्ने हो त्यही दिनको मिति लेख्छौँ। त्यस्तै मिति लेखिसकेपछि त्यसैको चाहिँ एक लाइन छोडेर तर बायाँपट्टि निवेदन गर्नुपर्ने कार्यालय अथवा संस्थाका प्रमुखलाई सम्बोधन गर्छौँ। जस्तै श्रीमान प्रधानाध्यापक। विद्यालयलाई निवेदन लेख्नुपर्ने हो भने विद्यालयको प्रमुख भनेको प्रधानाध्यापक हुनुहुन्छ। त्यसैले प्रधानाध्यापकलाई सम्बोधन गर्दाखेरि श्री प्रधानाध्यापकज्यू अथवा श्रीमान प्रधानाध्यापक लेख्नुपर्छ। त्यसैको ठिक तलपट्टि कार्यालय अथवा संस्थाको नाम, विद्यालयलाई लेख्ने हो भने विद्यालयको नाम, जस्तै श्री आदर्श माध्यमिक विद्यालय लेखिसकेपछि त्यसको ठिक तलपट्टि त्यो विद्यालय कुन ठाउँमा छ अथवा त्यो कार्यालय संस्था कुन ठाउँमा छ त्यो ठाउँको ठेगाना, जस्तै छत्रकोट गाउँपालिका वार्ड नम्बर 4 गुल्मी। यसरी सम्बोधन, कार्यालयको नाम, ठेगाना लेखिसकेपछि हामीले विषय लेख्नुपर्ने हुन्छ। कुन विषयमा निवेदन लेख्दैछौँ त्यसको विषय लेख्नुपर्छ। जस्तै बिदा पाऊँ भन्ने सम्बन्धमा, खेलकुदका सामग्री पाऊँ भन्ने सम्बन्धमा, प्रतियोगितामा सहभागी हुन पाऊँ भन्ने सम्बन्धमा, शैक्षिक भ्रमणको व्यवस्था मिलाइदिने सम्बन्धमा, यस्तै विभिन्न विषयमा हामीले निवेदन लेख्छौँ। विषय लेखिसकेपछि त्यसैको तलतिर महोदय अथवा महाशय लेख्नुपर्छ। महोदय अथवा महाशय लेख्नुपर्छ। महोदय महाशय लेखिसकेपछि त्यसको तलतिर एक पंक्ति छोडेर विषयलाई खुलस्त पार्ने गरी छोटकरीमा आफ्नो भनाइ राख्नुपर्ने हुन्छ। तपाईहरूले बिदा पाऊँ भन्ने सम्बन्धमा अब आफू बिरामी भएर विद्यालय जान नसक्ने भएपछि प्रधानाध्यापकलाई निवेदन लेख्नुपर्ने हुन्छ। त्यस्तो बेलामा तपाईहरूले विषय के राख्नुहुन्छ? बिदा पाऊँ भन्ने सम्बन्धमा। विषय बिदा पाऊँ भन्ने सम्बन्धमा महोदय लेख्नुहुन्छ। महोदय पछि एक लाइन छोडेर उपर्युक्त सम्बन्धमा म यस विद्यालयको कक्षा 5 मा अध्ययन गर्ने नियमित छात्र हुँ। तर आज बिहानदेखि अचानक मलाई हनहनी ज्वरो आएकाले म विद्यालयमा उपस्थित हुन सकिन। डाक्टरले पनि मलाई 2 दिन घरमै बसेर आराम गर्ने सल्लाह दिनुभएको छ। त्यसैले मलाई 2080 साल चैत्र 28 र 29 गते 2 दिनको बिरामी बिदा दिनुहुन श्रीमान समक्ष विनम्र अनुरोध गर्दछु। निवेदक सौरभ श्रेष्ठ, श्री आदर्श माध्यमिक विद्यालय, कक्षा 5, रोल नम्बर 13। यसरी निवेदन लेख्नुपर्छ। यति गरेपछि निवेदन पूर्ण हुन्छ। अब हामीले पाठमा दिएको निवेदनलाई सस्वर वाचन गरौँ र निवेदन लेख्न सिकौँ है त। तपाईहरूको पाठ्यपुस्तकमा प्रधानाध्यापकलाई निवेदन भन्ने पाठ रहेको छ। ऐ हामीले भने अनुसार हेर्नुहोस् त, तपाईको पानाको जस्तै कापीको माथिपट्टि मिति लेख्नुपर्छ। त्यसै गरेर विद्यालयका प्रधानाध्यापकलाई सम्बोधन गर्नुपर्छ अनि विद्यालयको नाम लेख्नु पर्यो। विद्यालय कुन ठाउँमा छ त्यो ठाउँको ठेगाना उल्लेख गर्नुपर्छ। त्यसै गरेर यति लेखिसकेपछि सम्बोधन, विद्यालयको नाम, विद्यालय रहेको ठेगाना लेखिसकेपछि विषय उल्लेख गर्नुपर्छ। यो निवेदनको विषय रहेको छ प्रतियोगितामा भाग लिन पाऊँ भन्ने सम्बन्धमा। त्यसपछि महोदय लेख्नु पर्यो। महोदयपछि आफूले भन्न चाहेका विषयवस्तुलाई छोटकरी रूपमा लेख्नुपर्छ। यति लेखिसकेपछि अन्तिममा निवेदक लेख्ने, त्यसपछि निवेदक लेख्ने व्यक्तिको नाम अनि कक्षा यहाँ रहेको छ। मैले यसलाई सस्वर वाचन गरेर सुनाउँछु, तपाईहरूले ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला है। मिति 2080 साल 2 महिना 30 गते। श्री प्रधानाध्यापकज्यू, श्री जनता आधारभूत विद्यालय, सुरुङ्गा नगरपालिका 1, सप्तरी। विषय प्रतियोगितामा भाग लिन पाऊँ भन्ने सम्बन्धमा। महोदय, उपर्युक्त सम्बन्धमा हाम्रो विद्यालयले प्रत्येक वर्ष विभिन्न प्रतियोगिता आयोजना गर्दै आएको छ। यस वर्ष पनि बुद्धिचाल, क्यारम बोर्ड, फुटबल, भलिबल, क्रिकेट र ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने जानकारी विद्यालयको सूचना पाटीबाट थाहा पाएँ। मेरो रुचि फुटबल खेलतर्फ रहेको छ। फुटबल प्रशिक्षकले मलाई विद्यालयमा यो खेल खेल्न सिकाउनु भएको छ। मैले बिदाका दिनमा घर नजिकैको चौरमा फुटबल खेल्ने अभ्यास पनि गरेको छु। म भित्र यस खेलमा सफलता पाउन सक्छु भन्ने आत्मविश्वास छ। त्यसैले यस वर्ष आयोजना गरिने प्रतियोगितामा मलाई फुटबल टिममा सहभागी हुने अवसर प्रदान गर्नुहुन विनम्र अनुरोध गर्दछु। निवेदक रहमान अन्सारी, कक्षा 5। यसरी कक्षा 5 मा अध्ययन गर्ने रहमान अन्सारीले प्रतियोगितामा सहभागी हुन पाऊँ भनेर आफ्ना विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेखेका छन्। भाइ बहिनीहरूले पनि यस्तै तरिकाबाट निवेदन लेख्नुहोला। आफूलाई आवश्यक परेका विषयवस्तुमा यस्तै छोटकरीमा राम्रोसँग निवेदन लेख्न सक्नुहुनेछ। गृहकार्य रहेको छ, घरमा दिदीको विवाह परेकाले 2 दिनको बिदा पाऊँ भनी प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।